वर्तमान सरकारको कामबाट आजित बनेका जनता सडकमा उत्रिन थालेका छन्। सरकार र व्यवस्थाको विरोधमा शनिबार चितवनमा राजावादीले जुलुस निकाले। राजतन्त्र र हिन्दू राज्यको माग गर्दै आयोजना गरिएको प्रदर्शनमा चितवन र आसपासका जिल्लाका युवाहरूको सहभागिता रहेको थियो। संघीयता खारेजको माग गर्दै राष्ट्रिय झण्डा बोकेर प्रदर्शनमा उत्रिएका राजावादीले राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ लगायतका नारा लगाएका थिए। राष्ट्रिय झण्डा र पृथ्वीनारायण शाहको तस्बिर अङ्कित ब्यानरसहित भेला भएका उनीहरूले धर्मनिरपेक्षताका विरुद्ध समेत नाराबाजी गरेका थिए। दुई तिहाईको नेकपाको सरकारबीच द्वन्द्व चलेको फाइदा उठाउँदै राजावादीको नाममा प्रदर्शन गर्न थालेपछि सरकारमाथि दबाब बढेको छ। राजावादीको प्रदर्शनमा प्रशासन मूकदर्शक। राजसंस्था र हिन्दू राष्ट्रिय पुनर्स्थापनाको मागसहित राजावादीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। राष्ट्रिय नागरिक आन्दोलन 2077 को ब्यानरमा शनिबार सङ्घीय लोकतान्त्रिक गणतन्त्र खारेज गरी राजसंस्था र हिन्दू राष्ट्रिय पुनर्स्थापना, नागरिक सरकार र नागरिक आयोजना गठनको मागसहित माइतीघर, बबरमहल र नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गरेका हुन्। गृह मन्त्रालयले भीडभाड हुने कुनै पनि कार्यक्रम सञ्चालन गर्न नदिने देशभरका प्रशासनलाई परिपत्र गरे पनि प्रदर्शनकारीलाई कसैले रोकेन। पछिल्लो समय पूर्व राजाको पक्षमा देशका विभिन्न सहरमा प्रदर्शन भइरहेका छन्। शनिबार काठमाडौँसहित झापा र चितवनमा पनि प्रदर्शन गरिएको थियो। काठमाडौँमा भएको प्रदर्शनमा सहभागीले राष्ट्रिय झण्डा, पूर्व राजा ज्ञानेन्द्र र पृथ्वीनारायण शाहको तस्बिरसहित विभिन्न नारा लेखिएका प्लेकार्ड बोकेका थिए। बिहान 11 बजे माइती घर भेला भएर नारा जुलुससहित बबरमहल हुँदै बानेश्वरमा पुगेर प्रदर्शन कोण सभामा परिणत भएको थियो। यसअघि नै राप्रपाले शक्ति प्रदर्शन गर्ने भन्दै झापाको कार्यक्रम मिति मङ्सिर 20 गते तोकेको थियो। नेपाललाई हिन्दू राष्ट्रिय पुनर्स्थापना गर्ने, राजतन्त्र स्थापना गर्दै सङ्घीयता खारेजको मागसहित राप्रपाले प्रदर्शन गर्न लागेको हो, जसमा राप्रपाले बृहत र्यालीको आयोजना गर्ने कार्यसूची रहेको छ। आज झापामा मोटरसाइकल सहित 20,000 मानिसको सहभागितामा र्याली निकाल्ने राप्रपा झापाले जनाएको छ। र्यालीको नेतृत्व झापाबाट निर्वाचित राप्रपा सांसद राजेन्द्र लिङदेनले गर्नुहुने बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शनिबार झापामा शक्ति प्रदर्शन गरेको छ। राजतन्त्रको पुनर्स्थापना र हिन्दू राष्ट्रको पक्षमा राप्रपाले झापामा मोटरसाइकल तथा मोटर र्याली निकालेको हो। काकरभिट्टाबाट अपराह्न सुरु भएको र्यालीमा हजारौं सहभागी थिए। र्यालीमा गणतन्त्र विरोधी र राजतन्त्रको पक्षमा नाराबाजी गरिएको थियो। प्रदर्शनमा नेपाललाई हिन्दू राष्ट्र पुनर्स्थापना, राजतन्त्र स्थापना र सङ्घीयता खारेजको माग राप्रपाका नेता तथा कार्यकर्ताले गरेका थिए। भित्तामोड आयोजित संक्षिप्त कोर्ट सभामा राप्रपा नेता राजेन्द्र लिङदेनले नेपालमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता जनताको चाहना नभएको दावी गर्दै अब राजसंस्था सहितको हिन्दू राज्य र हालको व्यवस्था परिवर्तन गरी केन्द्रीकृत व्यवस्था स्थापना गर्न आन्दोलनको नेतृत्व राप्रपाले उद्घोष गरे। आज हामीले गरेको प्रदर्शन व्यवस्था परिवर्तनको सुरुवात मात्र हो, उनले भने। धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता सन्देह होइन, साधन मात्र हो, त्यसैले अब यो परिवर्तन आवश्यक छ। उनले मुलुकमा विदेशी चलखेल, भ्रष्टाचार र बेथिति बढेको भन्दै राजासहितको प्रजातन्त्र ल्याउनका लागि एकजुट हुन राप्रपा बाहिरका सबै समर्थकलाई समेत आह्वान गरे। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा राजतन्त्र पुनर्स्थापना हुनु र लास बिउतिनु उस्तै कुरा भएको बताउनु भएको छ। डाक्टर भट्टराईले सामाजिक सञ्जाल ट्विट मार्फत सो कुरा बताउनु भएको हो। कमल थापाको धेरै पुरानो एउटा भिडियो सामाजिक सञ्जाल प्रयोगकर्ताले हेर्नुहोस्, माओवादीको सक्कली चरित्र अनि डाक्टर बाबुराम भट्टराईको दोचारे चरित्र भन्दै सेयर गरेका थिए। उक्त भिडियोमा प्रतिक्रिया दिनुहुँदै डाक्टर भट्टराईले नेपालमा राजतन्त्र पुनर्स्थापना हुनु र लास बिउतिनु उस्तै कुरा भएको बताउनु भएको हो।
उहाँले राजतन्त्र पुनर्स्थापना हुन सक्दैन भन्दा कोही किन आत्तिने भनेर प्रतिप्रश्न समेत गर्नुभएको छ। उहाँले 2060 सालको वार्तामा कमल थापासँग राजालाई भन्नुहोस्, यदि थप रक्तपात रोकेर राजा संविधान सभा र गणतन्त्र मान्छन् भने उनलाई पहिलो राष्ट्रपति स्वीकार्न सकिन्छ भन्दा कमल थापाले त्यो त भन्न सक्दिन भनेको पनि स्मरण गराउनु भएको छ। कोरोना भाइरस संक्रमण रोकथाम गर्न नेपाल तथा भारत सरकारले सिल गरेको नाका खोल्न माग गर्दै अनिश्चितकालीन धरना सुरु गरिएको छ। नेपाल भारत खुल्ला सीमा संवाद समूहले आज सुनसरीको देवानगञ्ज गाउँपालिका स्थित भारतसँग जोडिएको नेपाल क्षेत्रमा अनिश्चितकालीन धरना सुरु गरेको हो। कोभिड-19 का कारण संक्रमण रोकथाम गर्न नेपालमा सरकारले भारतसँगको धार्मिक, संस्कृति र राजनीतिक सम्बन्धमा असर पर्ने उद्देश्यले सीमा सिल गरिएको आरोप उक्त समूहको छ। संवाद समूहका केन्द्रीय संयोजक राजीव झाले गत 9 महिनादेखि नेपाल भारत नाका वैधानिक रूपमा बन्द हुँदा नेपाल भारतको व्यापार व्यवसाय मात्र नभएर सामाजिक र सांस्कृतिक सम्बन्धमा असर परेको बताउनुभयो। नेपालको 27 नाकामध्ये 25 नाका भारतसँग जोडिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शनिबार झापामा शक्ति प्रदर्शन गरेको छ। राजतन्त्रको पुनर्स्थापना र हिन्दू राष्ट्रको पक्षमा राप्रपाले झापामा मोटरसाइकल तथा मोटर र्याली निकालेको हो। काकरभिट्टाबाट अपराह्न सुरु भएको र्यालीमा हजारौं सहभागी थिए। र्यालीमा गणतन्त्र विरोधी र राजतन्त्रको पक्षमा नाराबाजी गरिएको थियो। प्रदर्शनमा नेपाललाई हिन्दू राष्ट्र पुनर्स्थापना, राजतन्त्र स्थापना र सङ्घीयता खारेजको माग राप्रपाका नेता तथा कार्यकर्ताले गरेका थिए। भिर्तामोड आयोजित संक्षिप्त कोर्ट सभामा राप्रपा नेता राजेन्द्र लिङदेनले नेपालमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता जनताको चाहना नभएको दावी गर्दै अब राजसंस्था सहितको हिन्दू राज्य र हालको व्यवस्था परिवर्तन गरी केन्द्रीकृत व्यवस्था स्थापना गर्न आन्दोलनको नेतृत्व राप्रपाले उद्घोष गरे। आज हामीले गरेको प्रदर्शन व्यवस्था परिवर्तनको सुरुवात मात्र हो, उनले भने। धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता सन्देह होइन, साधन मात्र हो, त्यसैले अब यो परिवर्तन आवश्यक छ। उनले मुलुकमा विदेशी चलखेल, भ्रष्टाचार र बेथिति बढेको भन्दै राजासहितको प्रजातन्त्र ल्याउनका लागि एकजुट हुन राप्रपा बाहिरका सबै समर्थकलाई समेत आह्वान गरे।